धन्यवाद।
आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। आज असार 2 गते मंगलबार देश र दुनियाँमा आज कहाँ के हुँदैछ, आजको मौसमबारे पनि विशेष जानकारी आजको समाचारमा समावेश गर्नेछौँ। प्रधानमन्त्री बालेन शाह सरकार ढल्ने पक्का भन्दै नेकपा एमाले खुसी व्यक्त गरेको छ भने विभिन्न काण्डमा मुछिएका सहकारी ठगी सङ्गठित अपराधबाट रवि लामिछानेले उन्मुक्ति पाइरहेका छन् भने यसको सङ्केत रवि लामिछाने प्रधानमन्त्री बन्ने सम्भावना प्रबल बन्दैछ। यशोदा बराल बोल्दा बोल्दा बोल्दै किन उठिन् आशिका तामाङ र झङ्गिन। कोशीको बढे 40 अर्ब 40 करोड आइतबारको बिदा पुनरावलोकन गर्ने, तान्त्रिक अध्ययन केन्द्र स्थापना गर्ने पूर्वाधार जोड। यसबारेमा विशेष अपडेट आजको समाचारमा। नेकपा एमाले अन्तत फुट्ने पक्का पक्की, विष्णु पौडेल र शङ्कर पोखरेलले चाले यस्तो रणनीति। रूपन्देहीमा पनि रवि लामिछाने विरुद्धको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा अभियोग फिर्ता भइसके रवि लामिछानेको यस्तो प्रतिक्रिया देशमा न्याय मरेको छैन भन्ने देखिएको छ। सहकारी पीडितहरूले पाउन थाले धमाधम रकम फिर्ता। मूल्य समायोजन मागिरहेका ठेकेदारकै खुट्टा भाँच्दिने मन्त्रीको धम्की। बालेनकै शैलीको स्टन्टले व्यवसायीहरू त्रासमा, आखिर किन यस्तो धम्की दिन्छन् त? रासोपाका सहयोगीलाई नियुक्तिमा ग्रेस मार्क आजको अपडेटमा। चीन भ्रमणमा रहेका शिशिर खनालले कस्तो सन्देश लिएर आउँदैछन् र कस्तो कस्तो खाले कूटनीतिक सम्बन्ध बनाउँदैछन् त चीनसँग नेपालले, यसबारेमा पनि जानकारी। नेपालमा कहिलेदेखि भित्रिँदैछ यस वर्षको मनसुन, यस्तो छ मौसम विभागको भनाई। रासोपा महाधिवेशन 7000 भन्दा बढी कुर्ची राखिने, 20वटा कुलर व्यवस्थापन, 20 भन्दा बढी सीसीटीभी क्यामेराको जडान। दुर्गा प्रसाईले गरे बालेन सरकार ढाल्ने घोषणा, राजतन्त्र पुनर्स्थापना गरेर छाड्ने दाबी। धनादेवीको टेम्पो विवरणमा के भन्छन् प्रधानमन्त्री बालेन शाह? भारतसँग किन झुक्न चाहेनन् बालेन शाह, यसबारेमा पनि जानकारी। व्यवसायी र भट्ट अग्रवालको बयान सकिएन, न्यायिक हिरासतमा पठाइयो। संस्थापन पक्षबाट 7 बुँदे खाका आएको छ, त्यो पर्याप्त छैन, देउबा समूहको भनाई। अन्तत काङ्ग्रेस पनि दुई टुक्रा। र अर्बौं घोटाला काण्ड, ठूला उद्योगपति एउटै फाइलमा को को परे समस्यामा आजको समाचारमा। 649वटा गाडीमा मन्त्रालय भन्छ त्रुटि छैन, प्रधानमन्त्री कार्यालयले कुनै हालतमा छाड्दैन। सुदन गुरुङले कसरी खोल्दैछन् दरबार हत्याकाण्डको फाइल र को को जाँदैछन् जेल, यस्तो छ नामावली आजको समाचारमा जानकारी। नेकपा एमाले पुनर्गठन संस्थापन निर्णय हो, कसैको विमति छैन, शङ्कर पोखरेलको भनाई। अर्थमन्त्री स्वर्णिम वाग्लेको 2 अर्ब घोटाला काण्ड के हो, यसबारेमा पनि जानकारी आजको समाचारमा। अब हेर्नुहोस् पुरा समाचार। आउनुहोस् दर्शकवृन्द, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागो। एमाले भित्र नेतृत्व विवाद चर्कियो, 80% नेताको निष्कर्ष, यही नेतृत्वमा पार्टी अगाडि बढ्न सक्दैन। जडीबुटीमा सम्पन्न बागमती प्रदेश स्तरीय चुनावी समीक्षा तथा पुनर्गठन कार्यालयको भेलाले नेकपा एमाले भित्र नेतृत्व परिवर्तनको मागलाई थप बलियो बनाएको छ। भेलामा सहभागी करिब 80% नेता कार्यकर्ताले वर्तमान नेतृत्व र संरचनामा पार्टी अगाडि बढ्न नसक्ने निष्कर्ष निकाल्दै तत्काल पुनर्संरचना आवश्यक रहेको धारणा राखेका छन्। भेलामा सहभागी नेताहरूले पार्टी पुनर्गठनलाई विभाजनको दिशामा होइन, सुधार र पुनर्जागरणको प्रक्रियाका रूपमा अगाडि बढाउनु पर्नेमा जोड दिएका छन्। नेता आनन्द पोखरेलले कुनै पनि पुनर्जागरणका नाममा पार्टीलाई कमजोर बनाउने वा फुटतर्फ धकेल्ने गतिविधि स्वीकार्य नहुने चेतावनी दिएका छन्। उनले आलोचनालाई शत्रुता ठान्ने प्रवृत्ति त्याग्नुपर्ने भन्दै पार्टीभित्र उठेका असन्तुष्ट र प्रश्नहरू कदम होइन, दमन होइन, संवाद मार्फत समाधान गर्नुपर्ने उनको भनाइ छ। उनका अनुसार बहसलाई संस्थागत गर्ने पार्टी मात्रै दीर्घकालसम्म बलियो रहन सक्ने उनको भनाइ छ। यता नेतृत्व परिवर्तनको दबाव र असन्तुष्टिका सङ्केतहरू बढेपछि अध्यक्ष केपी शर्मा ओलीले गुन्डोमा केही नेताहरूसँग छलफल गरेका छन्। सो क्रममा उनले पुनर्गठन पक्षधर नेताहरूप्रति कडा टिप्पणी गर्दै सङ्गठनभित्रको गतिविधिप्रति असन्तुष्ट व्यक्त गरेको बताइएको छ। उनले आफूले कुनै गल्ती नगरेको दावी गर्दै नेतृत्व परिवर्तनको मागलाई लिएर तीव्र प्रतिक्रिया दिएका छन्। ओलीले सङ्गठनात्मक एकता कमजोर बनाउने गतिविधिप्रति सचेत रहनुपर्ने सचेत समेत चेतावनी समेत दिएका छन्। पार्टीभित्रको आन्तरिक बहस चर्किँदै जाँदा उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल भने पुनर्गठनको बहसलाई सकारात्मक रूपमा अगाडि बढाउनु पर्ने पक्षमा देखिएका छन्। पौडेलले निर्वाचन समीक्षा र पुनर्संरचना आवश्यक रहेको उल्लेख गर्दै सङ्गठनलाई पुनर्जीवित गर्नुपर्नेमा अगाडि बढेका छन्। त्यस्तै महासचिव शङ्कर पोखरेलले जनभावना विपरीत अभिव्यक्तिले पार्टीको रक्षा नहुने भन्दै जनसम्बन्धन सुदृढ गर्नुपर्नेमा जोड दिएका छन् भने अब ओलीलाई काँधमा बोकेर नेकपा एमालेलाई अगाडि बढाउन नसकिने निष्कर्ष समेत निकालेपछि यतिखेर ओलीलाई आफू कुनै पनि हालतमा नेतृत्वबाट बाहिर निस्कन नचाहेको देखिएको छ। यता उकुस मुकुसमा रहेको नेकपा एमालेको आन्तरिक शक्ति सङ्घर्ष सतहमै छताछुल्लो भएको छ। अध्यक्ष केपी शर्मा ओलीलाई फाल्न चाहने र बोकिरहनेहरू बीचको सङ्घर्ष सतहमै आएको छ। एमाले पार्टी फुट्दैछ भन्ने भाष्य नेतृत्वले नै बनाएपछि नेताहरू थप मुखरित भएका छन्। 11औं महाधिवेशनबाट ओली अध्यक्षमा 1663 मत पाएर विजय भएका थिए। निकटतम प्रतिस्पर्धी ईश्वर पोखरेलले 564 मत मात्र ल्याएका थिए। बाँकी पदाधिकारीमा पनि ओलीको जित एकलौटी थियो। उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल ओलीकै चाहना अनुसार आएका थिए। उपाध्यक्ष गोकर्ण विष्ट र उपमहासचिव योगेश भट्टराई बाहेकको जम्मू पदाधिकारीमा ओलीकै टिमबाट विजय भएका थिए। त्यसैले यति शक्तिशाली भएका ओलीको नेतृत्वमा यति छिट्टै प्रश्न उठ्छ भन्ने थिएन। देखिनलाई हालसालै एमालेमा यस्तो चरम अन्तर्विरोध देखिएको छ, तर यो आजको समस्या होइन। गत 23 र 24 भदौको जेनजी आन्दोलन 2082मा भएको जेनजी आन्दोलनपछि पार्टीभित्र बढेको उकुस मुकुसको परिणाम छताछुल्लो भएको छ। यसलाई 2082मा मात्रै नेतृत्वमा शक्तिशाली भएर आएका अध्यक्ष केपी शर्मा ओलीलाई पनि झेल्न सहज भइरहेको छैन। यस्तो असहजतालाई व्यक्त गर्दै ओलीले गुन्डुमा आफ्ना निकटहरूलाई बोलाएर 2054 र 2078मा एमाले विभाजन भएको नजिरसहित शनिबार भनिदिए, उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल लोभी पापी हुन्, यिनीहरूले जतिसुकै बेला पार्टी फुटाउन सक्छन्, समाधान रहनुहोला। तर यतिखेर उनको विरोधमा 80% नेता कार्यकर्ता उर्लेर उनलाई फाल्न लागि परेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपालमा मनसुन आगमन अझै केही दिन ढिलो हुने भएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार भू उपग्रहबाट प्राप्त तथ्याङ्क तथा गणितीय मौसम पूर्वानुमानको विश्लेषणका आधारमा नेपालमा मनसुन आगमन अझै केही दिन ढिलो हुने सम्भावना रहेको हो। नेपालमा मनसुन सरदर जुन 13मा प्रवेश गर्ने गर्दछ। यस वर्ष नेपालमा हालसम्म मनसुनको आगमन भइसकेको छैन। नेपालमा हालसम्म पनि पश्चिमी वायुको सक्रियताका साथै स्थानीय वायुको कारणले विशेष गरी कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका हिमाली र पहाडी क्षेत्रमा मेघगर्जन सहितको मध्यमसम्मको वर्षाको गतिविधि भइराखेको अवस्था छ। हाल प्रशान्त महासागरमा एल निनो विकसित भइराखेको र अझै बलियो हुने क्रममा रहेको छ, जसले गर्दा नेपालको मनसुन आगमनमा समेत प्रभाव पर्ने र दक्षिण एसिया लगायत नेपालको मनसुन कमजोर हुन सक्ने सम्भावना देखिएको छ। विगतका केही वर्षहरूमा पनि एल निनोका प्रभावले मनसुन आगमन ढिलो भएको थियो भने यसपालि पनि केही ढिला हुने देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको प्रथम राष्ट्रिय महाधिवेशन तयारीका क्रममा 7000 भन्दा बढी कुर्सी अट्ने अस्थायी प्रकृतिको सभा हल डोम बनाउने काम सुरु भएको छ। यही असार 7 गतेदेखि 9 गतेसम्म पूर्वी चितवनको रत्ननगरमा हुने पार्टीको 3 दिने महाधिवेशनका लागि टाढी स्थित होटल स्टारको सभाकक्षसँगै रहेको खाली जमिनमा बाँसको डोम बनाउने काम सुरु भएको छ। रत्ननगर नगरपालिका 1 स्थित सो होटलको सभाकक्षसँगै रहेको टिनको टहरालाई जोडेर 32,480 स्क्वायर फिटको जमिनमा महाधिवेशन स्थल बनाउने काम सुरु भएको छ। रासोपाका केन्द्रीय सदस्य राजन गौतमका अनुसार 7 देखि 8,000 कुर्सी अट्ने गरी महाधिवेशन स्थल बनाउने काम धमाधम अगाडि बढेको छ। डोमको बीचमा 29 फिट र छेउमा 16 फिट अग्लो हुने गरी संरचना बन्नेछ भने माथि तिरपाल लगाउने र 16 फिट सिधा हुने गरी पानी नचोहिने उच्च स्तरको टेन्ट डोममा राख्ने भएको छ। नेता गौतमका अनुसार महाधिवेशनका लागि आवश्यक अस्थायी प्रकृतिको सभा हल डोम बनाउने क्रममा बाँस प्रयोग गरी काम अगाडि बढाइराखिएको छ। डोमभित्र 70वटा ठूला पंखा र 20वटा कुलरको व्यवस्था गरिनेछ। बाहिरीपट्टि टेन्ट राखेर बस्ने ठाउँ बनाउने तयारी समेत गरिएको छ। सँगै रहेको होटल स्टारको ठूलो सभा हललाई आवश्यकता अनुसार प्रयोग गर्ने गरी निर्माण सम्बन्धी काम धमाधम अगाडि बढाइएको रासोपाले जनाएको छ। महाधिवेशनमा आउने सहभागीका लागि सौराहा, रत्ननगर र भरतपुरका होटलमा आवासको प्रबन्ध गरिनेछ भने सहुलियत दरमा कोठाको व्यवस्थापनका लागि होटल व्यवसायीसँग अनुरोध गरिएको छ। सहभागी स्वयंले खर्च बेहोर्ने गरी कोठाको व्यवस्था मिलाउन लागि छ। उद्घाटनको दिन नजिक पर्ने टिकौली चौरमा सवारी साधन पार्किङ गरी त्यहाँबाट अर्को गाडीले कार्यक्रम स्थलसम्म लाने ल्याउने व्यवस्था मिलाइएको बताउँदै नेता गौतमले महाधिवेशन उद्घाटन सत्रपछि बिहानदेखि साँझसम्म खानाको व्यवस्था कार्यक्रम स्थलमै गरिएको जानकारी दिएका छन्। पार्टीको स्थानीय जिल्ला र नगर कमिटी, जिल्लामा रहेका केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा सदस्यहरूको समन्वयमा महाधिवेशन तयारीको काम भइरहेको स्पष्ट पार्दै नेता गौतमले महाधिवेशन सम्पन्न गर्न गठित 18वटा उपसमिति आफ्नो काममा व्यस्त रहेको बताइएको छ। महाधिवेशन तयारीका सन्दर्भमा पार्टीका प्रवक्ता मनिष झाले स्थानीय जिल्ला कमिटिका तर्फबाट तयारीका काम भइराखेको बताउँदै असार 2 गते मंगलबारदेखि राष्ट्रिय महाधिवेशनको सचिवालय सञ्चालनमा आउने र असार 4 गतेदेखि पार्टी पदाधिकारी एवं नेताहरू महाधिवेशन स्थलमै रहने जानकारी दिएका छन्। पार्टीको उद्घाटन समारोहमा राष्ट्रिय स्तरका राजनीतिक पार्टीका प्रमुख र छिमेकी देशका प्रतिनिधिहरूलाई आमन्त्रण गरेको जानकारी दिँदै प्रवक्ता झाले करिब 3000 प्रतिनिधि महाधिवेशनमा सहभागी हुने उनको भनाइ छ। उद्घाटनपछि दोस्रो दिन विधानमाथि छलफल भई नयाँ नेतृत्व चयन गरी 3 दिने महाधिवेशन सम्पन्न हुने कार्यक्रम रहेको रासोपाले जनाएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले रूपन्देही जिल्ला अदालतबाट पनि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा छुट पाएका छन्। कास्की र पर्सापछि रूपन्देहीमा पनि सहकारी ठगी सहितको मुद्दा खेपिरहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई राहत मिलेको छ। दुई गम्भीर प्रकृतिका अपराध सम्बन्धी अभियोगबाट जिल्ला अदालत रूपन्देहीले रासोपा सभापति रवि लामिछाने लगायतलाई राहत दिएको हो। रूपन्देही जिल्ला अदालतमा चलाइएको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग फिर्ता लिएसँगै रविलाई सबैभन्दा ठूलो राहत भएको छ। यसअघि त्यहीँको अदालतको आदेशबाट उनी जेल पुगेका थिए। न्यायाधीश रमेश कान्त अधिकारीको इजलासले सहकारी ठगीको मुद्दा यथावत राखी त्यसपछि थपिएका दुई अभियोगहरू फिर्ता लिने आदेश सोमबार दिएको हो। रूपन्देही जिल्ला अदालतको यस आदेशसँगै रवि लामिछाने लगायत आरोपितहरूले सहकारी पीडितहरूको पसेको रकम फिर्ताको सुनिश्चितता गरी मुद्दामा मिलापत्र गर्ने बाटो समेत अब खुल्ने भएको छ। अदालतले रविसहित यस मुद्दामा तानिएका उनका साझेदार हाल फरार रहेका जीवी राई र जेलमा रहेका कुमार रम्ते लगायत विरुद्ध पनि राहत मिलेको छ। उनीहरू विरुद्ध चलेका सहकारी ठगी बाहेकका अरू अभियोग फिर्ता गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको पहिलो महाधिवेशन आउँदै गर्दा रविलाई एकपछि अर्को अदालतले राहत दिन थालेको छ। यसले उनलाई पार्टीको नेतृत्वमा कायम रहँदै राज्यको उच्च तहमा पुग्ने बाटो क्रमशः खोलिदिएको छ भने सम्भवतः महाधिवेशनपछि रवि लामिछाने देशको बागडोर सम्हाल्ने प्रधानमन्त्री बन्ने सम्भावना पनि उत्तिकै देखिएको छ। त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। अर्थ मन्त्रालयले छानबिन गरी कुनै अनियमितता नभएको भने पनि प्रधानमन्त्री कार्यालयको निर्देशनमा बिना कारण 649वटा गाडी प्रहरीको नियन्त्रणमा छन्। भन्सार जाँचपासमा मिलिमतो भएको आशंकामा बजेटपछि प्रधानमन्त्री कार्यालयको सक्रियतामा रसुवा र कोरोना नाकाबाट भित्रिएका 775वटा गाडी रोकिएका थिए। तीमध्ये कोरोनाबाट आएका 649वटा गाडीको छानबिन सकिए पनि प्रहरीले अहिलेसम्म ती गाडी भने छाडेको छैन। नियन्त्रणमा लिएपछि अर्थ मन्त्रालय र भन्सार विभागले ती गाडीको आयात प्रक्रियाबारे छानबिन गरेको थियो। कोरोना नाकाबाट छुटेका र प्रहरीले नियन्त्रणमा लिएका ती गाडी बीवाईडीको अधिकृत विक्रेता साइमेक्स इन्कले आयात गरेको हो। सरकारले कोरोनाको विषयमा भन्सार प्रतिनिधि भोपाल राज साके र अर्थ मन्त्रालयका निरन भट्टराई सहित नेपाल प्रहरी र सशस्त्र प्रहरीका प्रतिनिधि समूहले छानबिन समिति बनाएको थियो। समितिले प्रारम्भिक प्रतिवेदन पनि बुझाइसकेको छ। प्रतिवेदनले ती गाडी आयातमा सबै प्रक्रिया पुगेको र अनियमितता नभएको जनाएको छ। जेठ 27 र 28 गते संसदीय समितिको बैठकमा अर्थमन्त्री डाक्टर मागले, अर्थ सचिव घनश्याम उपाध्याय र भन्सार महानिर्देशक श्याम प्रसाद भण्डारीले पनि कोरोनाबाट आएका गाडीमा कुनै त्रुटि नभएको बताएका थिए। यसरी प्रधानमन्त्री कार्यालयले आशंका गरेकै भरमा व्यवसायीले नियम कानुन पुर्याएर आयात गरेका गाडी दुई सातादेखि प्रहरीको नियन्त्रणमा छन्। यसले हैरानी र घाटा त भयो भयो नै, व्यवसायीको अनाहक बदनामी पनि भएको सरकारवालाहरूले बताएका छन्। यति मात्रै होइन, छानबिनबाट गाडी आयातमा कुनै पनि गल्ती नदेखिएको मन्त्रालय र विभागले नै जनाइसक्दा पनि त्यति ठूलो सङ्ख्यामा गाडीहरू प्रहरीले नियन्त्रणमा राखिरहेर व्यवसायलाई थप घाटा पुर्याएको छ। एकातिर प्रधानमन्त्री कार्यालयबाट निर्देशन नआइकन गाडी छान्ने प्रहरीको सुरसार छैन, अर्कोतिर अर्थ मन्त्रालयले आफ्नै प्रधानमन्त्रीलाई सम्झाउन सकेको छैन। प्रधानमन्त्री कार्यालयले गाडी छोड्न अहिलेसम्म कुनै पनि लिखित पत्र नपठाएपछि मुस्ताङ जिल्ला प्रशासन र कोरला भन्सार कार्यालय अनेरमा परेका छन्। स्रोतका अनुसार कोरला भन्सार कार्यालयलाई प्रधानमन्त्री कार्यालयको निर्देशन नै आधारमा काम गर्न भनिएको छ। जिल्ला प्रशासन कार्यालय मुस्ताङले अहिलेसम्म गाडी सरकारी नियन्त्रणमा भएको जानकारी गराएको छ। साथै भन्सार विभागलाई प्रारम्भिक प्रतिवेदन बुझाइएको जानकारी छ, तर अब के गर्ने भन्ने विषयमा अहिलेसम्म अन्य निर्देशन आएको छैन। मुस्ताङका सहायक प्रमुख जिल्ला अधिकारी एकनार भण्डारीले भने अब कसरी यी गाडीहरू छुटाउन सकिन्छ भन्ने विषय पनि यतिखेर गम्भीर विषय नै बनिराखेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ।
सम्पत्ति शुद्धिकरणमा मुद्दा चलाइएका व्यवसायी दीपक भट्ट र सुलभ अग्रवालको विशेष अदालतमा बयान नसकिएपछि न्यायिक हिरासतमा पठाइएको छ। सोमबार बयान नसकिएपछि दुवैजनालाई न्यायिक हिरासतमा पठाइएको विशेष अदालतका सूचना अधिकारी पार्वती हितानले जानकारी दिएका छन्। मुद्दामा प्रतिवादी बनाइएका भट्टमाथि सम्पत्ति शुद्धिकरण बापत 26 अर्ब 63 करोड 27 लाख 71 हजार 59 रुपियाँ 68 पैसा बिगो दावी गरिएको छ। विशेष अदालतका अध्यक्ष सुदर्शन देव भट्ट, सदस्य न्यायाधीशहरू उमेश कोइराला र विदुर कोइरालाको इजलासमा बयान भएको थियो। सोमबार भट्ट र अग्रवालको बयान पूरा नभएपछि पुनः मंगलबार पनि निरन्तर बयान हुनेछ। बयान सकिएपछि थुन्चेक बहस हुनेछ। सम्पत्ति शुद्धिकरण मुद्दामा दीपक भट्ट, शङ्कर ग्रुपका सञ्चालक सुलभ अग्रवाल र शङ्करलाल अग्रवाल, सन्दीप चाचन अग्रवाल र अमित मोर सहितलाई प्रतिवादी कायम गरिएको छ। सन्दीप चाचन ब्रोकिङ कम्पनी दलाल नम्बर 55 को अध्यक्ष हुन्। हिमालय इन्सुरेन्स सहितका कम्पनीहरूको रकम दुरुपयोग गरेर सम्पत्ति शुद्धिकरण गरेको कसुरमा उनीहरू विरुद्ध मुद्दा दर्ता भएको हो। सम्पत्ति शुद्धिकरण मुद्दामा अनुसन्धान गर्न दीपक भट्टलाई चैत्र 19मा पक्राउ गरिएको थियो। शङ्कर ग्रुपका सञ्चालक सुलभ अग्रवाल चैत्र 22मा पक्राउ परेका थिए। अदालतमा पेश भएको अभियोग पत्र अनुसार आर्थिक वर्ष 2074-75मा आफ्नो स्वामित्वमा रहेको घर तथा जग्गाको पुनः मूल्याङ्कन गरी थप मूल्य 35 करोड 68 लाख 86 हजार 23 रुपियाँ 23 पैसा जोडेर सम्पत्तिमा कायम गरेको आरोप लगाइएको छ। इन्फिनिटी होल्डिङ्स प्रणालीको आर्थिक वर्ष 2077-78मा थप 45 करोड पुँजी थप गरिएको अभियोगको दावी छ। यसैगरी आर्थिक वर्ष 2079-80मा पनि 9 करोड 50 लाख रुपियाँ पुँजी थप गरेको देखिएको जनाइएको छ। यी रकम कर्जा अपचलन गरी ब्याङ्किङ कसुर मार्फत प्राप्त रकमबाट वृद्धि गरिएको दावी सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले जनाएको छ भने अब यो विषयमा कसरी न्यायले न्याय दिन्छ अथवा उनीहरूलाई कारागार चलान गर्छ भन्ने विषय पनि गम्भीर विषय समेत बनेको छ। यतिखेर जुन ठुलो राडरमा फँसेका दीपक भट्टलाई अब भने कुनै पनि हालतमा सरकारले नछोड्ने तयारी थालेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। करका दर हेरफेर विवादबारे डाक्टर स्वर्णिम वाग्लेले विगतमा पनि तत्कालीन अर्थमन्त्रीहरूले त्रुटि सच्याउने गरेको भन्दै आफ्नो बचाउ गरेका छन्। विनियोजन विधेयकमाथिको छलफलमा राष्ट्रिय सभामा उठेका प्रश्नहरूको जवाब दिने क्रममा अर्थमन्त्री स्वर्णिम वाग्लेले यस्तो बताए पनि विगतका कुन अर्थमन्त्रीले त्यसो गरेको हो भनेर नाम भने बताएका छैनन्। यसअघि प्रतिनिधि सभाको बैठकमा बोल्दै पूर्व अर्थमन्त्री वर्षमान पुनले करका दर हेरफेरको विषयमा छानबिन हुनुपर्ने र त्यो आफूबाट सुरु गरे पनि हुने बताएका थिए। विगतदेखिको समेत हेरेर भए पनि यसपटक भएको करका दर हेरफेरको छानबिन हुनुपर्ने उनको माग थियो। तर राष्ट्रिय सभामा बोल्दै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आफूमाथि अनावश्यक प्रश्न उठाइएको दावी गरे। यी राजद्रोहका विषय होइनन्, यी देशद्रोहका विषय थिएनन् र अर्थमन्त्रीले कुटु कुटु रातभरि बसेर कर चलायो, के के गर्यो भन्ने खालका आरोपहरूप्रति मेरो खेद प्रकट छ। यस्तो अभ्यास विगतमा पनि भएको उल्लेख गर्दै उनले थपेका छन्, गत वर्ष 73वटा दरहरू हेरफेर गरिएको थियो। पूर्व अर्थमन्त्री वर्षमान पुनतर्फ सङ्केत गर्दै डाक्टर स्वर्णिम वाग्लेले थपे, एकजना अर्थमन्त्री कुर्लिरहेको मैले देखेँ, उहाँको पालामा पनि 24वटा संशोधनहरू गर्नुभएको रहेछ। बरु ती चाहिँ विश्लेषण योग्य छ। वस्तुका दरहरू इत्यादि दर्जनौं हेरफेर गरिएको रहेछ। त्यसबेला भएको हेरफेर पारदर्शी ढङ्गले नभएको आरोप स्वर्णिम वाग्लेले उल्टे लगाएका छन्। आफूले पारदर्शिता कायम गरेको उनको दावी छ। मैले त बकाइदा चिठी लेखेर गरेको छु। सांसदज्यूहरूको हातमा पर्नुभन्दा अगाडि यो सच्चाइको पाना हुनुपर्छ भनेर संसदमा महासचिवलाई चिठी लेखेको छु। सांसदहरूको हातमा सच्चाइको पाना परेपछि कमा र पुलिस स्टप समेत संशोधन नभएको उनले स्पष्ट पारेका छन्। आफूले यसमा एक पैसाको तलमाथि नगरेको र एक रुपियाँ करको दायरा तलमाथि नगरेको स्पष्ट पारेका छन् र त्यस्तो खण्डमा छानबिन समितिले आफूमाथि त्यस्तो कुनै प्रमाण भेटाएमा भने आफू स्वत राजनीति र सामाजिक कामबाट बिदा हुन चाहेको उनको भनाइ छ। तर आफूले 2 अर्ब त के 2 रुपियाँको पनि तलमाथि गरेको भए त्यसमा आफू कानुनी प्रक्रियामा जान तयार रहेको र पुष्टि गर्न नसके उल्टै जेल हाल्ने चेतावनी समेत उनले दिएको बुझिएको छ। जसले गर्दा यतिखेर सत्तापक्ष र प्रतिपक्ष बीच यो बजेटलाई लिएर विभिन्न खाले आरोप प्रत्यारोपहरू चलिराखेका छन्। यो विषयले कहाँसम्म संसदलाई बन्धक बनाएर राख्छन् विपक्षीहरूले भन्ने गम्भीर विषय समेत यतिखेर सतहमा आइरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले प्रधानमन्त्री बालेन शाह बालेनलाई आफ्ना मन्त्रीहरूको सार्वजनिक अभिव्यक्तिमा स्वयंता अपनाउन आग्रह गरेका छन्। भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालले काममा ढिलाइ गर्ने निर्माण व्यवसायको खुट्टा भाँच्नुपर्छ भन्ने अभिव्यक्ति दिएको प्रसङ्गलाई लिएर शर्माले यस्तो टिप्पणी गरेका हुन्। भिडियो सन्देश मार्फत प्रतिक्रिया दिँदै उनले राज्य सञ्चालनमा आयो आवेगभन्दा विधि कानुन र जिम्मेवार अभिव्यक्तिको आवश्यकता उलाएका छन्। उनले मन्त्रीको उक्त भनाई उल्लेख गर्दै सार्वजनिक पदमा रहेका व्यक्तिका शब्दले समाजमा कस्तो सन्देश दिन्छ भन्ने विषयमा गम्भीर बन्न आग्रह गरे। शर्माले पछिल्ला केही घटनाहरू स्मरण गराउँदै धनगढीमा श्रमिक महिलाको टेम्पो भिरबाट धकेलिएको घटना तथा सिराहाको परीक्षा केन्द्रमा फेला परेका 500 भन्दा बढी मोबाइल पानीमा डुबाएर नष्ट गरिएको प्रसङ्ग उठाएका छन्। यस्ता गतिविधिले समाजमा दण्ड र आक्रोशलाई समाधानको माध्यम बनाउने प्रवृत्ति बढ्न सक्ने उनको चिन्ता रहेको छ। प्रधानमन्त्रीलाई सम्बोधन गर्दै उनले प्रश्न गर्दै भने, हामी कस्तो समाजतर्फ जाँदैछौँ? चुनावी अभियानका क्रममा बाटो निर्माणमा ढिलाइ भए रुखमा बाँधेर समाधान गर्नुपर्छ भन्ने अभिव्यक्ति समेत स्मरण गराउँदै उनले कानुनी शासनभन्दा आक्रामक शैलीलाई प्राथमिकता दिने प्रवृत्तिबारे सचेत हुन आग्रह गरेका छन्। उनले समस्या समाधानको बाटो कठोर भाषण नभई जिम्मेवार नेतृत्व र कानुनी प्रक्रियाबाट खोजिनुपर्ने उनको धारणा रहेको छ। सरकारले रवैया देखाएर होइन, काम गर्नुपर्छ भन्दै उनले आग्रह गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने पछिल्लो समयमा बालेन शाहको छिटो काटिरहेका नेताहरू एकपछि अर्को गर्दै आक्रामक रूपमा प्रस्तुत भइराखेका छन्, किनकि यतिखेर चाहिँ नि बाले सरकारलाई देखि नसक्नु गरिराखेका नेताहरू यतिखेर सतहमा आउन थालेका छन् र उनीहरूले विभिन्न खाले आरोप प्रत्यारोपहरू लगाइरहेको पनि देख्न सकिन्छ। त्यसकारणले पनि विशेष गरी श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रधानमन्त्री बालेन शाहको छिटो काटिरहेको अवस्था छ। साथै यता भने परराष्ट्र मन्त्री शिशिर खनाल यतिखेर बेजिङमा छन् र चीन भ्रमणबाट कस्तो खाले सन्देश ल्याउँछन् भन्ने गम्भीर विषय यतिखेर सतहमा आइरहेको अवस्था छ। परराष्ट्र मन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका विदेश विभाग प्रमुख शिशिर खनाल र चिनिया कम्युनिस्ट पार्टी सीपीसी केन्द्रीय समिति अन्तर्राष्ट्रिय विभाग आइडिसिपीसीका प्रमुख लिउ हाइसिङ बीच भेटवार्ता भएको छ। उनीहरूबीच सोमबार बेजिङमा भेटवार्ता भएको हो। भेटमा सीपीसी र रासोपा बीचको मैत्रीपूर्ण सम्बन्ध विस्तार तथा विकासका बारेमा कुराकानी भएको चिनिया सञ्चार माध्यमले उल्लेख गरेका छन्। भेटका क्रममा सीपीसीका अन्तर्राष्ट्रिय विभाग प्रमुख लिउले सीपीसीले रासोपासँग मैत्रीपूर्ण सम्बन्ध विकास गर्न चाहेको भन्दै आदान प्रदान बढाउन, रणनीतिक सञ्चारलाई सुदृढ पार्न, शासन अनुभवको साझेदारीलाई विस्तार गर्न, पार्टी प्लस च्यानलहरू मार्फत विभिन्न क्षेत्रहरूमा सहयोग गर्न आफूहरू तयार रहेको बताएका थिए। जवाफमा परराष्ट्र मन्त्री शिशिर खनालले चीन र नेपाल बीचको 70 वर्ष लामो कूटनीति सम्बन्धको स्मरण गर्दै नेपाल पञ्चशीलको सिद्धान्तका आधारमा चीनसँग सम्बन्ध सुदृढ बनाउन प्रतिबद्ध रहेको बताएका छन्। उनले एक चीन नीति प्रति नेपाल प्रतिबद्ध रहेको र चीन विरोधी गतिविधिमा कुनै पनि शक्तिलाई नेपाली भूमि प्रयोग गर्न नदिने उनको भनाइ छ। खनालले चीनसँग नेपालले वैज्ञानिक तथा प्राविधिक शिक्षा, जलस्रोत र कनेक्टिभिटीमा सहकार्य गर्न चाहेको उल्लेख गरेका छन्। उनले चिनिया कम्युनिस्ट पार्टीसँग अन्तर्पार्टी सम्बन्ध बनाउन रासोपा तत्पर रहेको बताउँदै सुशासनका क्षेत्रमा सीपीसीको अनुभव रासोपाका लागि उल्लेख्य हुने बताएका छन्।